नमस्कार, प्राइम टाइम्स टेलिभिजनको इलेक्सन अपडेटमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। आज स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको अवस्था रहेको छ। 753 स्थानीय निकायहरूमध्ये आज 44 मतदान केन्द्रमा निर्वाचन स्थगित भएको निर्वाचन आयोगले जानकारी दिएको छ भने बाँकी ठाउँहरूमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको अवस्था रहेको छ। स्थानीय तह जुन हामीले आफ्नो घर दैलोमा रहेको सरकार चुन्ने यो मौका पाएका छौँ र 5 वर्षपछि फेरि पनि स्थानीय तहको निर्वाचन सम्पन्न भएको अवस्था रहेको छ। हामीले आफ्नो जनप्रतिनिधि जो विकास निर्माणका लागि समर्पित छ, जसले हाम्रो समस्या बुझ्न सक्छ, त्यस्ता जनप्रतिनिधि छान्न पाउने यो अधिकार प्रयोग गरेका छौँ। आज मतदान भइसकेको अवस्था छ र झन्डै 64 देखि 65% मत खसेको भनेर निर्वाचन आयोगको प्रारम्भिक एउटा सर्वेक्षणले पनि देखाइसकेको अवस्था रहेको छ र 14 जिल्लाका 17 स्थानीय तहका 28 मतदान स्थलका 44 मतदान केन्द्रमा भने स्थगित भएको छ। हामी विभिन्न जिल्लाहरूमा के कस्तो अवस्था रह्यो, मतदान कसरी सम्पन्न भयो र अब मतगणना कार्य प्रारम्भ हुने अवस्था छ कि छैन भनेर बुझ्ने प्रयत्नमा रहेका छौँ र हामी यति बेला जाँदैछौँ वीरगञ्जतर्फ। पर्साको वीरगञ्जमा के कसरी मतदान सम्पन्न भयो र अवस्था कस्तो छ, मतगणना कार्य सुरु हुने अवस्था रहेको छ कि छैन भनेर बुझ्नको लागि हामी तयार छौँ। हाम्रा संवाददाता जितेन्द्र शाह यति बेला प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। जितेन्द्रजी, हजुर, हामी स्थानीय तहको निर्वाचनको निरन्तर अपडेटमा छौँ, रहनेछौँ र यो जुन मतगणना सम्पन्न नभएसम्म हामी निरन्तर रूपमा अपडेट यहाँलाई गराइ नै रहनेछौँ। विभिन्न जिल्लाहरूमा के कस्तो अवस्था रह्यो र मतगणना अब कसरी प्रारम्भ हुँदैछ र अब सर्वदलीय बैठक बस्ने तयारी छ कि छैन, मतगणना सुरु हुन लागेको छ कि छैन भन्ने जानकारी पनि हामी निरन्तर रूपमा दिइरहेका छौँ। यति बेला प्रत्यक्ष रूपमा पर्साको वीरगञ्जबाट जोडिनु भएको छ हाम्रा संवाददाता जितेन्द्र शाह। त्यहाँको अवस्था कस्तो छ हामी बुझ्नको लागि तयार छौँ। जितेन्द्रजी,
जीवनजी,
आज कसरी मतदान सम्पन्न भयो बताउनुहोस् सबैभन्दा पहिला।
जीवनजी, समग्र रूपमा भन्नुपर्दा पर्सा जिल्लामा एउटा ऐतिहासिक यो एउटा निर्वाचन को यो जुन आज पर्सा जिल्लाका मतदाताहरूले जुन आफ्नो उम्मेदवार चुन्ने क्रममा चाहिँ एउटा ऐतिहासिक भोट खसेको छ। किनभने पर्सा जिल्लामा पहिलो पटक 75% मतदान भएको छ, जसले गर्दा पर्सा जिल्लाकै मतदाताहरू एकदम खुसी रहेको अवस्था छ र वीरगञ्ज र पर्सा जिल्लाका आसपासका क्षेत्रका मतदाताहरूको मतपत्र मतदान गरेका अहिलेसम्म सबै वीरगञ्ज महानगरपालिकाको 14 नम्बर वार्डको नर्सिङ माविमा चाहिँ मतपेटिकाहरू आइसकेको अवस्था छ। यद्यपि पर्सागढीको एउटा मतदान केन्द्रको मतपेटिकाहरू आउन सक्ने अहिले अवस्था छैन र त्यो मतपेटिका आइसकेपछि भोलिदेखि मतगणना हुने निर्वाचन कार्यालयका अधिकृतले जानकारी गराउनु भएको छ। र त्यसै गरी पर्सा जिल्लामा जसरी उत्साहका साथ मतदाताहरूले मत खसालेपछि र एउटा ऐतिहासिक आज निर्वाचन यो स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। कुनै पनि किसिमको पर्सा जिल्लामा वाद विवाद बाधा अवरोध आएको छैन र अहिले एउटा पर्सागढीको मतदान केन्द्रबाट मतपेटिका नआएका कारणले गर्दा मतगणना हुन सकेको छैन। जीवनजी,
हजुर, भनेपछि सौहार्दपूर्ण तरिकाले वीरगञ्जमा चाहिँ मतदान भयो हैन, कुनै किसिमका अवरोधहरू भएनन्?
पक्कै पनि जीवनजी, जसरी एउटा आङ्कलन गरिएको थियो कि पर्सा जिल्लामा बाधा अवरोध विवाद र सुरक्षाको दृष्टिकोणले यहाँ मतदाताहरूलाई चाहिँ अप्ठ्यारो हुने कुराहरू जुन आइएको थियो त्यो त्यस्तो केही भएन। किनभने हरेक मतदाताहरूले चाहिँ यसपालिको आफ्नो उम्मेदवार कस्तो हुनुपर्छ भन्ने कुरा उहाँहरूको पहिलेदेखि नै मनसाय एउटा बनेको थियो, जसका कारणले गर्दा पनि पर्सा जिल्लामा चाहिँ सुरक्षाको हिसाबले मतदान केन्द्र बाहिर कुनै पनि सुरक्षाकर्मी नहुँदा पनि मतदाताहरूले एउटा संयमता अपनाएर सिस्टममा लामबद्ध भएर मत खसालेका छन्। फलस्वरूप पर्सा जिल्लाको यसपालिको निर्वाचन स्थानीय तहको निर्वाचनको मतदाताहरू पनि खुसी छन्, उम्मेदवार पनि खुसी छन्, कुनै पनि विरोध भएको छैन। यद्यपि केही केही ठाउँमा चाहिँ मतदान स्थल बाहिर विभिन्न पार्टीका कार्यकर्ताहरूले विवाद गरेका कारणले गर्दा मतदाताहरूले चाहिँ आफ्नो मतदान स्थलमा चाहिँ मत खसाल्न अलि ढिलाइ भए पनि र त्यस कारणले गर्दा पनि अबेर राति भएको कारणले गर्दा पनि पर्सा जिल्लामा चाहिँ मतगणना निर्वाचन कार्यालयका अधिकृतले जानकारी गराउनुहुन्छ। भोलि बिहानदेखि मतगणना सुरु हुने उहाँले जानकारी गराउनुहुन्छ र एउटा गाउँपालिकाको मतदान केन्द्रबाट चाहिँ मतपेटिका आउने क्रम रहेको छ। त्यसले गर्दा पनि पर्सा जिल्लामा समग्र रूपमा चाहिँ यसपालि ऐतिहासिक मत खसेको छ। किनभने पर्सा जिल्लामा पछिल्लो चुनावमा पनि 75% मत नखसेको र यसपालि मतदाताहरूले चाहिँ संयमता अपनाएर र यसपालिको स्थानीय निर्वाचनलाई चाहिँ एकदमै सक्सेसफुल बनाउनको लागि चाहिँ मत गरेका छन्। जीवनजी,
हजुर जितेन्द्रजी, अब मत जुन प्रतिशत छ, प्रतिशतका आधारमा कति मत खस्यो होला भन्ने आकलन गरिएको छ?
पक्कै पनि जीवनजी, जसरी पर्सा जिल्लामा एउटा अपेक्षा गरिएको थियो, किनभने पर्सा जिल्लामा मधेस आन्दोलनका पहिलो स्थानीय निर्वाचनपछि दोस्रो यो स्थानीय निर्वाचनमा जनताहरूले चाहिँ जुन एउटा अपेक्षा गरेका छन् विकास निर्माणका कुराहरू, जनताहरूलाई चाहिँ एउटा सुविधाका कुराहरू, त्यो समग्र रूपमा हेर्दाखेरि यसपालि ऐतिहासिक मत खसेको छ। त्यो पनि भयरहित वातावरणमा कुनै बाधा अवरोध नगरिकन र त्यसले गर्दा हरेक मतदाताहरू एकदमै उत्साहित छन्, किनभने उनीहरूले दिएका भोट र उनीहरूले दिएका आफ्ना उम्मेदवारहरू रोज्नको लागि र त्यसले गर्दा यसपालि पर्सा जिल्लामा चाहिँ शान्तिपूर्ण र भयरहित वातावरणमा मत खसेको छ र 75% मत खसेको कारणले गर्दा हरेक पर्सा जिल्लाको स्थानीयहरू एकदमै खुसी छन्। जीवनजी,
भनेपछि पर्सामा 75% मत खसेको आकलन गरिएको छ।
पक्कै पनि जीवनजी, 75% मत खसेको छ र मत खसेको कारण किनभने बिहान 7 बजेदेखि लिएर 5 बजेसम्म मतदाताहरूले मतदान गर्न निर्वाचन कार्यालयले तोकेको अवधि बाहेक पनि घर घरबाट चाहिँ यसपालि महिलाहरूको उम्मेदवारी, महिलाहरूले चाहिँ जुन मतदान गर्ने अनि वृद्धहरूको सहभागिता, महिलाहरूको सहभागिता र पछिल्लो समयमा जुन मतदाताले भोट दिएका थिएनन् उनीहरूको सहभागिताले गर्दा अबेर राति 7 बजेसम्म पर्सा जिल्लामा मतदान भइरहेको अवस्थाका कारण पनि यस आज मतगणना हुन सकेको छैन। यसलाई चाहिँ निर्वाचन कार्यालयले चाहिँ सहज र निष्पक्ष र एकदम उत्साहितको रूपमा लिएको छ। त्यसै कारणले गर्दा भोलि मतगणना सुरु गर्ने भन्ने जानकारी गराएको छ। जीवनजी,
हजुर जितेन्द्रजी, अब सर्वदलीय बैठक बस्ने सम्भावना छ कि छैन आज?
अहिले वीरगन्जमा चाहिँ लगभग लगभग विभिन्न पार्टीको सर्वदलीय बैठक पनि बसिरहेको छ। किनभने मतगणना अबेर राति भए पनि मतगणना गर्ने र सुरु गर्ने भन्ने दबाब भएपछि अहिले निर्वाचन कार्यालय, स्थानीय प्रहरी प्रशासन र सर्वदलीय बैठकको बैठक बसिरहेको छ। अबेर राति मतगणना सुरु गर्ने भने तापनि विभिन्न कारणले र केही मतदान स्थलबाट मतदाताहरूले दिएका मतको त्यहाँका स्थानीयको बुथका मतपेटिकाहरू मतगणना स्थलमा नआएको कारणले गर्दा भोलि मतगणना गर्ने कि अहिले अबेर राति गर्ने भन्ने विषयमा विभिन्न पार्टीका सर्वदलीय बैठक बसिरहेको अवस्था छ। पर्सामा 14वटा पालिका मध्ये 12वटा पालिकाका सर्वदलीय बैठक अहिले बसिरहेको अवस्था छ। जीवनजी,
भनेपछि सर्वदलीय बैठक आज बसेर सर्वदलीय बैठकको निर्णय टुङ्गाइसकेपछि पनि मतगणना चाहिँ नहुने सम्भावना यहाँले देख्नु भएको छ, त्यही जानकारी पाउनु भएको छ।
पक्कै पनि जीवनजी, पर्सा जिल्ला एउटा खुला सीमावर्ती क्षेत्र भएको कारणले गर्दा पनि विभिन्न मतदान स्थल संवेदनशील भएको कारणले गर्दा पनि त्यहाँ सुरक्षा निकायको कारणले सुरक्षा निकायले चाहिँ अब त्यसलाई चाहिँ अबेर रातिसम्म मतदान भइरहेको कारणले गर्दा पनि मतपेटिकाहरू मतगणना स्थलमा अहिले अबेर राति, अहिले रातिको 11:10 हुँदा पनि अहिले पनि मतपेटिकाहरू आउन सक्ने अवस्था नभएको कारणले गर्दा 14वटा पालिकाका सर्वदलीय बैठकका बसिरहेको अवस्था छ र एउटा मतपेटिका एउटा गाउँपालिकाको नआएको कारणले गर्दा लगभग लगभग सहमतिमा टुङ्गेको छ। अबेर राति भएको कारणले गर्दा सबै मतपेटिकाहरूलाई चाहिँ लाल लाल छाप लगाएर सिलबन्दी गरेर भोलि मतगणना गर्ने भनेर लगभग लगभग सहमतिमा टुङ्गेको छ र भोलि बिहान 6 बजेदेखि मतगणना सुरु हुने अवस्था देखिएको छ जीवनजी।
हजुर, भनेपछि अब सर्वदलीय बैठक आज बस्ने र सम्पूर्ण मतपेटिकाहरू पनि आइसकेपछि भोलि बिहानबाट मात्रै वीरगन्जको चाहिँ मतगणना सुरु हुने भन्ने अन्तिम निर्णय हो।
पक्कै पनि जीवनजी, किनभने यो पछिल्लो समयमा जसरी पहिलो स्थानीय निकायको निर्वाचनमा जसरी मतदाताहरूले भोट दिएर आफ्ना प्रतिनिधिहरू, आफ्ना उम्मेदवारहरू रोजेका थिए, जसबाट उनीहरूले विभिन्न आशा अपेक्षा गरेका थिए र जुन एउटा विकासका कुराहरू र स्थानीय तहमा जुन स्थानीय तहमा स्थानीय सरकार भनेर जुन एउटा आह्वान गरिएको थियो त्यो अनुभूति नपाइसकेपछि र विकास निर्माण कार्यहरू चाहिँ अहिले पनि त्यसको अनुभव, त्यसको अनुभूति नपाएपछि स्थानीय स्तरमा चाहिँ अहिलेको स्थानीय चुनावमा चाहिँ हरेक मतदाताले आफ्नो उम्मेदवार विकास निर्माण र त्यो हिसाबले चुन्ने हिसाबले चाहिँ सबै मतदाताहरूले चाहिँ एउटा अपेक्षा राखेका छन् कि त्यही हिसाबले पनि पर्सा जिल्लामा यो पहिलो ऐतिहासिक निर्वाचन हो जसमा 75% उम्मेदवारहरूले मतदान गरेका छन्। किनभने यसभन्दा पछिल्लो समयमा 40%, 45%, 50% सम्म भन्दा बढी मत नखस्ने पर्सा जिल्लामा यसपालि 75% मत खस्नुमा एउटा आफैमै एउटा आफैमा मतलब ऐतिहासिक एउटा मतदान भएको कुरा र त्यो पनि भयरहित वातावरणमा कुनै विवाद, कुनै बाधा अवरोध नगरिकन गरेको कारणले गर्दा र अहिलेको सबै 12वटा गाउँपालिका र यो नगरपालिका, महानगरपालिकाका मतपेटी आइसकेपछि अहिले पनि विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू र पार्टीका उम्मेदवारहरू मतगणना स्थलमा अहिले पनि त्यहाँ आफ्ना मतपेटिकाहरूको लाई ध्यानमा राखेर र सकभर यो सर्वदलीय बैठकले चाहिँ राति नै अबेर पछि पनि मतगणना सुरु हुने दबाब दिए पनि भोलि बिहानदेखि मतगणना हुने निर्वाचन कार्यालय निर्वाचन को उसको उसले गर्दा अब अलिकता भोलि नै मतगणना हुने निर्वाचन कार्यालयले जनाएको छ। जीवनजी।
हजुर हुन्छ, हामी यहाँसँग सम्पर्कमै रहनेछौँ, अहिलेको लागि छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा स्थित संवाददाता जितेन्द्र शाह। त्यहाँको अवस्था कस्तो छ भनेर हामी बुझ्दै थियौँ। त्यहाँ चाहिँ सर्वदलीय बैठक बसिरहेको र सर्वदलीय बैठकले निर्णय गरे पनि अब मतगणना कार्य चाहिँ भोलि बिहानबाट मात्रै सुरु हुने सम्भावना रहेको भनेर हामीलाई उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। र पर्सा जिल्लाका विभिन्न मतपेटिकाहरू ल्याउने क्रम जारी रहेकोले पनि यो आज मतगणना हुने सम्भावना न्यून रहेको र अबेरसम्म अहिले चाहिँ नि यति बेला जुन यो सर्वदलीय बैठक बसिरहेको र सर्वदलीय बैठकले निर्णय गरे पनि भोलि मात्रै मतगणना हुने वीरगन्जको भनेर चाहिँ हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रो संवाददाता जितेन्द्र शाह। हामी विभिन्न जिल्लाहरूमा के कस्तो अवस्था रहेको छ, मतगणना सुरु भयो कि भएन, सर्वदलीय बैठक बस्ने अवस्था छ कि छैन, सर्वदलीय बैठक बसिसकेको हो अथवा मतगणना सुरु हुने अवस्था कस्तो रहेको छ जान्नको लागि तयार छौँ। यति बेला हामीसँग हुनुहुन्छ प्रदेश 1बाट विकल रेग्मी, त्यहाँको अवस्था कस्तो छ हामी जान्नको लागि तयार छौँ। विकलजी,
हजुर जीवनजी,
के छ मतगणना कसरी भयो धरान उपमहानगरपालिका त्यसै गरी इटहरी, बताउनुहोस् सबभन्दा पहिले कस्तो अवस्थामा मतदान भयो, सम्पन्न कसरी भयो?
जीवनजी, समग्र रूपमा हेर्ने हो भने सुनसरी जिल्लामा रहेका 12वटा स्थानीय तहहरूमा विवादरहित र बिना समस्या सिर्जना नभइकन चाहिँ कुनै पनि समस्या नआइकन प्रदेश 1को सुनसरी जिल्लामा रहेको 12वटा स्थानीय तहहरूमा चाहिँ आज मतदान सम्पन्न भइसकेको छ। र मतदान सम्पन्न भइसके पछाडि मतदानमा रहेका जुन दलका प्रतिनिधिहरू सँगसँगै निर्वाचन आयोगका प्रतिनिधिहरू सँग चाहिँ समन्वय गरेर मतदान केन्द्रबाट चाहिँ मतगणनाका लागि मतगणना स्थलसम्म चाहिँ मतपेटिकाहरू ल्याउने काम भइरहेको छ र अधिकांश स्थानमा चाहिँ मतगणना स्थलमा मतपेटिकाहरू ल्याउने काम सम्पन्न भइसकेको छ। जीवनजी,
हजुर, अब मतपेटिका ल्याउने काम भइसकेपछि सर्वदलीय बैठक बस्ने काम चाहिँ भएको भएन?
मतपेटिका ल्याएर सर्वदलीय बैठक अहिले सुनसरीको इटहरी उपमहानगरपालिका त्यसै गरी धरान उपमहानगरपालिका दुईटा उपमहानगरपालिकामा अहिले सर्वदलीय बैठक जारी रहेको छ। हामीले प्राप्त गरेको सूचना अनुसार समग्र रूपमा हेर्ने भने सुनसरी जिल्लामा भोलि बिहान मात्र मतगणना सुरु हुने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। सुनसरी जिल्लाको 12वटा स्थानीय तहहरूको आजको मत खसेको सङ्ख्या र त्यसमा खसेको प्रतिशतको हिसाब गर्ने हो भने धरान उपमहानगरपालिकामा चाहिँ कुल 1,03,024 जना मतदाता रहेको थियो भने खसेको मत सङ्ख्या 63,098 रहेको छ, जसको चाहिँ प्रतिशतको हिसाब गर्ने हो भने 62.9% रहेको छ। मतदान बिहान 7 बजीदेखि सुरु भएको थियो भने अहिले बेलुकासम्म 5 बजीसम्म चाहिँ मतदान प्रक्रिया सम्पन्न भएको थियो धरानमा। र समग्र सुनसरीमा हेर्ने हो भने सुनसरीमा मतदान केन्द्रको सङ्ख्या 581 रहेको थियो भने मतदान स्थल चाहिँ 166वटा मात्र रहेको थियो। हामी हाम्रो प्राइम टाइम्स टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूलाई के बताउन चाहन्छौँ भने सुनसरी जिल्लामा रहेका 12वटा स्थानीय तहमा चाहिँ कति प्रतिशत मत खस्यो भनेर चाहिँ आम सर्वसाधारणलाई, आम टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई इच्छुक हुनुहुन्छ, यो विषयमा जानकारी गराउन चाहन्छु। धरान उपमहानगरपालिकामा 65.9% खसेको छ भने इटहरी उपमहानगरपालिकामा 70.6% र बराहक्षेत्र नगरपालिकामा 67.7%, रामधनुनी नगरपालिकामा 70.6%, इनरुवा नगरपालिकामा 72.4%, दुबी नगरपालिकामा 72.4% खसेको छ। त्यसै गरी हेर्ने हो भने देवानगञ्ज गाउँपालिकामा 78.8% खसेको छ, गढी गाउँपालिकामा 76.9% खसेको छ भने बर्जु गाउँपालिकामा 82.1% खसेको छ। यो 82.1% भनेको सुनसरी जिल्लाको सबै 12वटा स्थानीय तहहरूमध्ये सबैभन्दा बढी मत खसेको स्थानीय तह हो। र त्यसै गरी बर्जु गाउँपालिकामा रहेको खसेको मतको सङ्ख्या हेर्ने हो भने 72.5 कोशी गाउँपालिका बर्जुको पछाडि हामीले भन्ने हो भने कोशी गाउँपालिकामा हेर्ने हो भने 72.5 रहेको छ भने घोक्रा गाउँपालिकामा 74.5% र हरिनगर गाउँपालिकामा 72.2% खसेको छ। समग्र सुनसरी जिल्लामा हेर्ने हो भने 71% मतदाताले मतदान गरेको पाइन्छ र यसलाई हेर्ने हो भने समग्र रूपमा हेर्दाखेरि 71% मत खसेकोलाई चाहिँ उत्साहपूर्वक मतदान गरिएको भनेर भनिएको छ।
भनेपछि सुनसरीमा पनि उत्साहजनक रूपमै मतदाताहरू रहेको देखियो, राम्रै प्रतिशतको मत खसेको देखियो होइन विकलजी?
पक्कै पनि जीवनजी, सुनसरीमा उत्साहजनक मत पाइएको छ। त्यसै गरी हेर्ने हो भने सुनसरी पछाडि हेर्ने हो भने मोरङ जिल्लामा पनि मोरङ जिल्लाको विशेष गरी हेर्दाखेरि विराटनगर महानगरपालिका जो चाहिँ राष्ट्रिय चर्चाको रूपमा रहने विराटनगर महानगरपालिकामा 67% मत खसेको चाहिँ हामीले जानकारी प्राप्त गरेको छौँ। यो चाहिँ हामीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालय जो चाहिँ सूचना अधिकारी हुन्छ हेमबहादुर बुढाथोकीले जानकारी दिनुभएको छ र अहिले विराटनगर पनि सर्वदलीय बैठक बसिरहेको अवस्था छ। जीवनजी,
भनेपछि सर्वदलीय बैठक सम्पन्न भए पनि, निर्णय भए पनि मतगणना चाहिँ भोलि बिहान मात्रै सुरु हुने भन्ने अन्तिम निर्णय हो।
होइन, यहाँले भने जस्तै सुनसरीको हकमा यो मतगणना चाहिँ भोलि बिहान हुने सम्भावना छ, तर विराटनगरमा भने आज रातिबाट नै सुरुवात गर्ने खालको त्यो प्रकारले चाहिँ छलफल अगाडि बढिरहेको हामीले जानकारी प्राप्त गरेको छौँ। जीवनजी।
हुन्छ विकलजी, हामी यहाँसँग प्रत्यक्ष सम्पर्कमै रहनेछौँ, अहिलेको लागि छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरी स्थित संवाददाता विकल रेग्मी। त्यहाँ मतदान कसरी सम्पन्न भयो र सर्वदलीय बैठक के हुँदैछ र मतगणना कहिलेदेखि सुरु हुन्छ भनेर हामी जान्ने प्रयत्न गर्दै थियौँ। त्यहाँ चाहिँ उल्लेख्य रूपमा उत्साहजनक रूपमै मत खसेको लगभग एभरेजमा 65% यो सुनसरी जिल्लामा चाहिँ मत खसेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो र त्यहाँ चाहिँ सर्वदलीय बैठक बसिरहेको छ र केही स्थानहरूमा चाहिँ सर्वदलीय बैठकपछि यो मतगणना सुरु हुने सम्भावना रहेको र केही स्थानमा चाहिँ अब भोलि बिहान मात्रै यो सर्वदलीय बैठक बसिसकेपछि निर्णय भइसकेपछि भोलि बिहान मात्रै मतगणना सुरु हुने भनेर पनि उहाँले हामीलाई जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन यो जुन सङ्घीय जुन इलेक्सन को सङ्घारमा पनि हामी रहेका छौँ, यो सङ्घारमा रहेको अवस्थामा स्थानीय तहको निर्वाचन भएको छ। स्थानीय तहको निर्वाचन उत्साहजनक रूपमा भएको विभिन्न जिल्लाका संवाददाताहरूले हामीलाई बताइरहेका छन्। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा संवाददाता केशवराज जोशी छन्, उहाँसँग हामी थप कुरा गर्छौँ।
हजुर
केशवजी, आज काठमाडौँ उपत्यका भरिको अवस्थालाई हेर्ने हो भने, मतदान भएको अवस्थालाई हेर्ने हो भने कसरी विश्लेषण गर्न सकिन्छ?
जीवनजी, काठमाडौँमा विशेष गरेर 52% मात्रै मतदान भएको छ। सिधै अङ्कमा जाउँ,
हजुर
देशभरिको 64% र काठमाडौँको चाहिँ 52% भनेपछि यो 50-55 को हाराहारीमा हुने मतदानलाई त्यति धेरै उत्साहजनक उपस्थिति मान्न सकिँदैन। तर यो पटकको निर्वाचनको अवस्थालाई हेर्ने हो, मूल्याङ्कन गर्ने हो भने सुखद पक्ष के रह्यो भने अहिले धेरैजसो विवाद रहित निर्वाचन हो यो। यसमा कसैको अवरोध थिएन, विरोध थिएन, निर्बाध ढङ्गले भयो र देशभरिका छिटपुट केही घटनाहरूलाई हामीले छाड्ने हो भने एकाध घटनाहरूलाई अपवादका रूपमा रहेका ती घटना बाहेक त्यस्तो अशान्ति, झडप लगायतका घटनाहरू पनि भएनन्। त्यो हिसाबले हेर्दा राम्रै भएको छ, तर उपस्थितिका हिसाबले एकदमै सन्तुष्ट हुने अवस्था छैन जीवन।
केशवजी, किन काठमाडौँवासीले मत हालेनन् होला? किन? के राजनैतिक वितृष्णा हो यो? यसलाई त्यही रूपमा लिन सकिन्छ?
हो, हामीले अब जे जति प्रतिक्रियाहरू लियौँ, तपाईँले पनि सुन्नुभयो, हामीले लियौँ, यसो हामीले हेर्दा जे जति मतदान गर्नेहरू हुनुहुन्छ, मतदान गरेर फर्किनेहरूले पनि के भन्नुभएको छ भने हामी सन्तुष्ट छैनौँ, तर पनि मताधिकारको प्रयोग गर्नै पर्ने भएकाले कसै न कसैलाई हामीले मत दियौँ, आफ्नो मतदान गऱ्यौँ। अनि हामीले जुन फिल्डमा गएर रिपोर्टिङ गर्दै गर्दा के सुनिन्थ्यो भने अहिलेका जो जनप्रतिनिधिहरू हुनुहुन्छ र जो आउँदै गरेका जनप्रतिनिधिहरू आउने आकाङ्क्षा राख्नेहरू हुनुहुन्छ, उहाँहरूप्रति धेरै आकर्षण मतदाताहरूमा देखिँदैन थियो। यद्यपि आकर्षण नै छैन भन्ने पनि होइन, थियो, तर यो अहिलेको तथ्याङ्कले र हामीले लिँदै गरेका थोरै मात्र हो, त्यो प्रतिक्रिया ठुलो होइन। र पनि ती प्रतिक्रियाहरूले पनि तिनीहरूको आधारमा पनि हामी के भन्न सक्छौँ भने आकर्षण त्यति धेरै थिएन। र अर्को कुरो, मतदानको समयावधि कम भयो, मतदाता शिक्षा त्यति धेरै प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिएन, राजनीतिक दलहरूले पनि त्यो शिक्षालाई अगाडि बढाउन सकेनन् र निर्वाचन आयोगको पनि प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्तले नै यो कुरो स्वीकार गरेका थिए हामीसँगै पनि कि निर्वाचन शिक्षालाई हामीले प्रभावकारी ढङ्गले गाउँ गाउँसम्म, ठाउँ ठाउँसम्म, व्यक्ति व्यक्तिसम्म पुर्याउन सकेनौँ।
हजुर
यी विविध कारणहरूले सङ्ख्या घटेको छ। यसका विश्लेषणहरू अझै होलान्, ती बाँकी कुराहरू त खुल्दै जानेछन्, तर अहिलेसम्मको अवस्था हेर्ने हो भने यिनै मुख्य कारण हुन्।
केशवजी, विशेष गरी अब यो सङ्घीय इलेक्सन होइन, अब यो त आफ्नै घर दैलोको नेता चुन्ने, यसमा अलिकति बढी चाहिँ नि जनताले मत हाल्नुपर्ने, किनकि आफ्नै घरको परिवारको सदस्य उठेको छ, आफ्नै नजिकैको आफन्त उठेको छ, आफ्नै घर गाउँ टोल छिमेकको व्यक्ति जनप्रतिनिधि छ।
हो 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 हो,
यो अवस्था हुँदा पनि किन मत हाल्न गएनन् भन्ने एउटा सवाल खडा भयो कि?
ठिक भन्नु हो, तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। तपाईँको आफ्नै मान्छे नहोला, परिवारकै मान्छे नहोला, होइन, तपाईँ बस्ने गाउँको टोलको नहुनु पनि, तर तपाईँसँगै घुलमिल भएको, तपाईँसँगै हिँडेको, बसेको, खाएको, तपाईँले
नजिकबाट निहालेको व्यक्ति प्रतिनिधिको रूपमा रहेको छ। तसर्थ तपाईँ हामी मध्येबाटै कोही छ त त्यस्तो व्यक्तिले पनि घरबाट मतदाताहरूलाई बाहिर निकाल्न नसक्नु यो आश्चर्यको कुरो हो। स्थानीय तहको निर्वाचन, स्थानीय सरकार बनाउने निर्वाचनमा उत्साहजनक हुनुपर्थ्यो अन्य निर्वाचनहरूको भन्दा भन्ने हामी सामान्य अनुमान लगाउन सक्छौँ, तर त्यो किसिमको उपस्थिति भने पक्कै पनि देखिएन। जीवनजी, तपाईँले भनेको कुरा ठिकै हो।
हुन्छ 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 केशवजी, हामी अहिलेलाई छुट्टिन्छौँ, हामी निरन्तर सम्पर्कमै रहन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता केशवराज जोशी, काठमाडौँबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। उहाँले दिनभरि जसो काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा गएर रिपोर्टिङ पनि गर्नुभएको छ। स्थलगत त्यो हेर्दाखेरि जनप्रतिनिधिहरूप्रति आम मतदाताको जुन अपेक्षा हो त्यो अपेक्षा चाहिँ अलिकति कमजोर हुँदै गएको र राजनीतिप्रतिको जुन वितृष्णा छ त्यो चाहिँ यो निर्वाचनमा देखिएको, विशेष गरी काठमाडौँको हकमा झन्डै 52% मात्रै मत खस्नु, यो जुन राजधानी जस्तो सहरमा रहेका जुन मतदाताहरू पनि अलिकति मत हाल्नको लागि यसरी नजानुले चाहिँ राजनीतिप्रतिको अलिकति वितृष्णा चाहिँ यो जुन बक्समा देखियो भनेर चाहिँ अलिकति आकलन गर्न सक्ने अवस्था पनि रहेको छ। हाम्रा केशवराज जोशी संवाददाता पनि यो कुरामा चाहिँ सहमत हुनुहुन्छ, किनकि हामी आफ्नै गाउँको, आफ्नै टोलको, आफ्नै छिमेक, आफ्नै आफन्तलाई मत हाल्दैछौँ, तैपनि हामी मत हाल्न गइरहेका छैनौँ। मत पेटिकामा मत खसाल्नको लागि हामीलाई अलिकति त्यो उत्साह जागिरहेको छैन। त्यो उत्साह नजाग्नुको मुख्य कारण चाहिँ राजनीतिप्रतिको वितृष्णा र जुन यो राजनीतिमा आएकाहरूले, जनप्रतिनिधिहरूले अपेक्षा अनुसारको काम गर्न नसक्दाखेरिको यो परिस्थिति हो। र यो परिस्थितिलाई अब पनि राजनीतिक दलहरूले यदि बुझ्न सकेनन् र यो वितृष्णा आम नागरिकमा छ भनेर यदि बुझ्ने प्रयत्न गरेनन् भने सम्भवतः जुन नागरिकहरू छन्, आम जनता छन्, जसको अपेक्षा छ कि जनप्रतिनिधिहरूले राम्रो काम गरिदिउन्, विकास निर्माणको काम गरून्, भएको जति बजेट छ त्यसलाई सदुपयोग गरिदिउन्, भ्रष्टाचार नगरून् र जसरी काम गर्नुपर्ने हो त्यसै गरी काम गरून् भन्ने अपेक्षा अब पनि पुरा नगर्ने हो भने चाहिँ जनता झनै अझै बढी राजनीतिप्रति वितृष्णा हुनेवाला छ र यसले चाहिँ सहज अवस्था आउनेवाला देखिँदैन। त्यसैले जनप्रतिनिधिहरूले पनि अब अलिकति सचेत हुनुपर्ने अवस्था रहेको छ। प्राइम टाइम्स टेलिभिजनले निरन्तर रूपमा इलेक्सन अपडेट गरि नै रहनेछ। अहिलेको लागि छुटिन्छु, नमस्कार।